गाई झैँ बाँधेर रुनु परोस् भन्ने श्राप पर्यो। त्यसो भएर जस्तो पैँचो लायो त्यस्तै पाइन्छ, याद राख्नु। राम्रो कुरा पैँचो लाउनु यहाँ पनि है त, भने टेर्दैनन् है, कसो होला, अब त टेर्छन् कि। महाराज परीक्षितलाई यस प्रकारबाट निर्णय गराउनु भयो। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर शौनकादिलाई अहिले पौराणिक सूत नैमिषारण्य क्षेत्रमा यस श्रीमद्भागवतको महत्त्वपूर्ण कथाको वर्णन विस्तार प्रस्तुत गर्नुभएको छ। अनि वायु भनेको हावा, हावा भनेको प्राणवायु, सबैलाई रक्षा गर्ने सित्तिकमा भगवानले प्रदान गर्नुभएको छ। हिजै मैले यहाँहरूलाई निवेदन गरिसकेँ, संसारमा सबै कुरा नभई नहुने कुरा वायु, सबैभन्दा सस्तो पनि वायु। अब त्यो सुन महँगो भएर के गर्छ होइन त? हात काना गला नाकामा लाउने यो नलाइदिए रमला, मुछेर खान।